बुम! के के भयो के के यो फुटबलमा त भनेर पनि बुझ्नै गाह्रो छ। मान्छेलाई झट्कै झट्का दिन्छ। यस्तो फुटबल भयो भने त मान्छेको हार्ट एट्याकै हुन्छ भन्छु म। अब मान्छेले भन्थे कि प्रायःले फ्रान्स भर्सेस अर्जेन्टिनाको म्याच पर्छ भन्छ, स्योर पर्छ ल, तर कसको लागि? थर्ड प्लेसको लागि। अब फ्रान्स थर्ड प्लेसको लागि जहाँसम्म लाग्छ अर्जेन्टिनासितै खेल्नेवाला छ। किन भन्दाखेरि अर्जेन्टिनाको कोचको अझै पनि दिमागमा बत्ती बलेको छैन। उही पुरानो बुढा प्लेयरलाई नै उसले ट्रस्ट गरेको देखिन्छ। उही जहाँबाट उसको चाहिँ मिडफिल्डरहरूले चाहिँ मिडफिल्डमा काम नगरेर भर्टिकल पासमा पनि बल होल्ड गर्न पनि असफल भएको देखिन्छ। यति बेला उसले बेन्चबाट विङ्सको रूपमा सिमोनी, निको पाज होइन तपाईँको, अनि सेल्सो भएन भनेर बार्को अनि निको गन्जालेस जस्तोलाई युज नगरेर उही बुढा प्लेयरमाथि जानेवाला छ र त्यसले गर्दाखेरि इङ्ल्यान्डले धुलो चटाउँछ जस्तो मलाई लाग्छ। त्यही भएर थर्ड प्लेसको लागि फ्रान्स भर्सेस अर्जेन्टिना हुन्छ र गोल्डेन बुटको रेस पनि अहिलेसम्म रोकिएको छैन। किन भन्दा सेमी फाइनलमा पुगेपछि थर्ड प्लेस होस् या फाइनल होस्, एउटा म्याच त एक्स्ट्रा फ्रान्सले पनि खेल्छ थर्डको लागि, अर्जेन्टिनाले पनि थर्ड प्लेस खेल्नेवाला छ। अब यो कुरा भयो। अब हिजोको म्याचमा चाहिँ फ्रान्सले के गर्यो त्यो मैले भन्नु परेन। डिस्क्याम्पलाई टोटल्ली स्पेनिस कोचले ट्याक्टिकल्ली आउट क्लास गरिदिए। स्पेन टिमले चाहिँ यस्तो लाग्छ कि कुनै स्कुलको टिमलाई एकदम हेपेर सिकाएर, ल चुप लागेर बस म खेल्छु, त चाहिँ चुप लागेर बस, धेरै नगर, ल दुई गोल मात्रै हान्छौँ अरू हान्दैनौँ, त चाहिँ यसरी बलको वरिपरि दौडे मात्रै भन्ने जस्तो देखायो। मतलब कस्तो थियो भन्दाखेरि सबभन्दा अब फ्रान्सको जसको स्टार्टिङमा चाहिँ होइन अब एम्बापे, डेम्बेले, ओलिसे, बार्को जस्ता थिए। हिजो अब डुएलाई बेन्चमा राखिएको थियो, चर्कीहरू पनि बेन्चमा थिए। अब फ्रान्सले अब चाहिँ चुवामेनीलाई खेलाएको थियो होइन, जुन रेगुलर मिडफिल्डर थियो त्यसलाई चाहिँ नराखेर अलिकति गेमको बिग्रियो कि भन्ने जे यो यस्ता बहाना नगरौँ। हिजोको म्याचमा चाहिँ स्पेनको जो स्टार्टिङ 11 थियो, यो यमाल भयो होइन तपाईँको, अनि त्यसपछि यो ओल्मो भयो, अनि त्यसपछि आएर रोड्री, मास्टर क्लास अफ रोड्री, अनि फेबियोलाई पेड्रीको ठाउँमा खेलाएको थियो, सायद फिजिकल्ली फिटनेस र रोड्रीसित धेरै गेम मिल्छ भनेर होला। यस्तो यस्तो प्लेयर, अनि एलेक्स जुन लेफ्ट विङबाट, एलेक्सै होला जहाँसम्म नाम, अनि कुकुरियाको त कसरी नाम बिर्सिनु मैले, जो लेफ्टबाट आएर यस्तो लाग्छ कि विङ्गर हो कि मतलब डिफेन्सर हो, डिफेन्समा पनि पुगेकै छन्, विङ्समा एट्याक बनाउनु पनि पुगेकै छन्, मिडफिल्डमा पनि पुगेकै छन्। अब रियल म्याड्रिड पनि त्यही भएर पुगेकै होलान् अब आउँदो सिजनबाट, खेलै यस्तो छ। अब मेरो लागि त हिजो स्पेनको लागि म्यान अफ the match कसलाई दिने भन्दा म त कुकुरियालाई नै दिन्छु होइन, तर रोड्रीलाई पनि रोक्न मिलेन, एमालको पनि उस्तै पर्फर्मेन्स, स्ट्राइकरको पनि उस्तै पर्फर्मेन्स, डेनी ओल्मोको उस्तै होइन। अब यो रोड्रीको त कुरै छोडौँ, अनि गोल हान्ने पोरो भनौँ होइन, त्यो यिनी सबैको कलेक्टिभ यस्तो राम्रो थियो कि भयङ्कर थियो। अब यो जस्तै हिजोको गेम भनेको स्पेनले जित्ने भनेको मिडफिल्ड कन्ट्रोलले नै हो। अहिलेसम्म स्पेनले चाहिँ यो वर्ल्ड कपभरिमा सायद एक गोल मात्रै खाए जस्तो देखिन्छ। रोड्रीको चाहिँ हेर्नु त कस्तो राम्रो प्लेयर छ, हेर्नु त कति सिम्पल छ, कति न कुनै हाइफाई छ, जे पनि ब्यालोन्डोर विनर हो होइन, कम्प्लिटली ब्यालोन्डोर डिजर्भ गर्ने प्लेयर हो। अहिले जित्यो भने पनि म कुनै सरप्राइज हुन्न। हेर्नु त कति सिम्प्लिसिटी, उसको पासहरू हेर्नु न, टेम्पो गेमको कन्ट्रोल गर्ने, उसले चाहिँ यसरी पास गर्छ कि अर्कोलाई जसले रिसिभ गर्छ नि बल, त्यसलाई पनि कति सजिलो तरिकाले, डिफेन्स पनि ब्रेक। जस्तै यस्तो थियो कि यो उसको स्पेनको मिडफिल्डले मिडफिल्ड कन्ट्रोल गरेर डिफेन्सलाई पनि मा पनि फ्रान्सलाई ब्लक गर्थ्यो र फरवर्ड पनि बल चाहिँ तपाईँको प्रोसेसिङ भन्छ नि जुन प्रोग्रेस, त्यसलाई गरेको छन् होइन। प्रोग्रेस गरेपछि त्यहाँ चान्स क्रिएटिभिटी हुन्छ र फिनिस पनि हुन्छ। यो फुटबलको चाहिँ यो हुन्छ नियमहरू, मिड ब्लकबाट चाहिँ बिल्डअप अनि प्रोग्रेस गर्ने, चान्स क्रिएट र फिनिस। यसमा चाहिँ स्पेनले चाहिँ एकदम राम्रो गरेको छ। अब स्पेनको कुरा गर्दाखेरि अब उनीहरूसित बेन्च स्ट्रेन्थ पनि छ, फ्रान्ससित नभएको होइन, तर यो म्याचमा अब जसले जित्छ त्यसैले फाइनल जित्छ जस्तो मलाई पनि लाग्छ होइन। अब इङ्ल्यान्डसितले कसरी खेल्छ भन्ने कुरा हो होइन, स्पेनसित धेरै गाह्रो देखिन्छ। अब मैले देखेको चाहिँ अब स्पेनको चाहिँ यो टिमको कम्बिनेसन, उनीहरूले त अब बल छुन पनि राम्ररी दिएनन्। फ्रान्सले केही चान्सहरू बनाएको थियो। फर्स्ट हाफमा चाहिँ उसले चाहिँ भर्टिकल ट्रान्जिसन गरेको थियो फ्रान्सले होइन। सेकेन्ड हाफमा फ्रान्स चाहिँ अझ लो भयो, यस्तो लाग्छ कि उसले हात खडा गरिसके जस्तो लाग्छ। सेकेन्ड हाफमा चाहिँ फ्रान्सले त्यति साह्रो एट्याक बनाउनु पनि सकेन। ल हामी त हार्यौँ, अब धेरै गोल नहान, हदै बेइज्जत नपार भन्ने जस्तो देखियो। अब एमाललाई अब जुन कार्ड फल दिएर पेनल्टी दियो, त्यसमा विवाद गर्छन्, त्यो अब फलै थियो। अब टाउकोमा हान्ने खुट्टाले भने फल भन्ने हुँदैन, त्यो फलै थियो। डिबक्सभित्र नियमले त्यसलाई पेनल्टी हुन्छ। अर्को सेकेन्ड गोल राम्रै हानेको थियो स्पेनले। थर्ड गोल त यतिले अफसाइड भयो, नत्र त यामालले पनि मोज गरिसकेका थिए। यामालको पर्फर्मेन्स कस्तो हुन्छ हेर्नु न, गोल हान्दैन उसले, के गर्नु, तर एसिस्ट पनि गरेन म मान्छु। तर पेनल्टी फर्स्ट गोलको लागि क्रिएट त उसैले गर्यो नि पेनल्टी पाएर। उसको इम्प्याक्टले यस्तो गर्छ कि आफूतिर अरू प्लेयरलाई डाइभर्ट गरेर उतातिर स्पेस ओपन गरिदिन्छ। अब यस्तो तरिकाले स्पेनलाई कसैले सक्छ जस्तो लाग्दैन मलाई। अब जे होस्, फ्रान्सले चाहिँ कोसिस गर्यो केही अलिकति फर्स्ट हाफमा, सेकेन्ड हाफमा अलिकति त्यस्तो प्रोमिसिङ कोसिस गरेन, तर कम्प्लिटली आउटप्ले स्पेनले फ्रान्सलाई गरिदियो। फुटबल कसरी खेल्नुपर्छ भने 2010 को स्पेनको गोल्डन जेनेरेसन जस्तो लेसन जुन गोल्डन जेनेरेसनले अरू टिमलाई दिन्थ्यो, त्यस्तै फ्रान्सलाई दियो। र फ्रान्सको अर्को प्रब्लम के छ भन्दाखेरि फ्रान्सले नकआउट म्याचमा स्पेसली प्याराग्वे र मोरक्को जस्तो टिमसित भएर पनि त्यति टेस्टेड भएको थिएन। सिधै भन्दा मान्छेले भन्ने बेला अर्जेन्टिनालाई भन्छन्, अर्जेन्टिनाको चाहिँ केप भर्डे होइन, त्यसपछि तपाईँको इजिप्ट अननोन र मान्छेले वाचै नगरेको, अनि स्विजरल्यान्ड यस्तो टिम के जसलाई त्यति मान्छेले दिमागमै मतलब हुन्छ नि, यिनीहरू त फुटबलमा केप भर्डे र इजिप्ट भनेको त कहिले सेलेक्ट हुने कहिले नहुने, केप भर्डे पहिले यस्तोसित टेस्टेड भएको थियो। झ्याप्प अर्कै गेम हार्ड गेम खेल्दै अर्जेन्टिना टेस्टेड भएर ऊ चाहिँ बच्दै बच्दै आएको थियो होइन। स्विजरल्यान्डले पनि फुल्ली डिफेन्स गरेको थियो होइन, ऊ टेस्टेड भएको थियो, किनभने स्विजरल्यान्ड त खतरै टिम हो होइन, जसले जे भने पनि कोलम्बियालाई हराएको, पहिलेदेखि वर्ल्ड कपको नलेज भएको, एक्सपिरियन्स भएको टिम हो। तर फ्रान्सको केसमा मोरक्को भनेको यस्तो हो कि क्वार्टर फाइनलसम्म पुग्यो, ल मेरो कोटा पुग्यो भन्ने जस्तो टिम होइन। अनि त्यसपछि प्याराग्वे पनि त्यस्तो होइन, त्यस्तो टेस्टेड भएको थिएन। एउटा फ्रान्सलाई यो घाटा पनि भयो कि जस्तो लाग्छ मलाई। स्पेन चाहिँ तपाईँको टेस्टेड भएको थियो, पहिले पोर्चुगलसित टेस्टेड भएको थियो राम्ररी, त्यसपछि बेल्जियमसित पनि टेस्टेड भएको थियो। त्यो फाइदा चाहिँ स्पेनलाई राम्ररी भयो जस्तो लाग्छ, पोर्चुगल र बेल्जियमसित टेस्टेड। त्यही भएर यो टेस्ट इजी इजी परेर, यति इजी परे पनि टेस्टेड छ भने त्यो पर्फर्म गर्छ, नत्र भने सुती सुती मजाले खाएर आएछन् भने झ्याप्प एकैचोटि आउँदाखेरि 2-3 गियरमा चलेको 6 गियरमा जानु पऱ्यो भने गाह्रो हुन्छ फ्रान्सलाई, त्यही भयो जस्तो मलाई लाग्छ। ओके, जे भयो भने फ्रान्सको टिम राम्रो छ, म्याच हो, एउटैले वर्ल्ड कप जित्यो, सबैले जित्दैनन्, यस्तै हुन्छ, रिजल्टहरूले अपसेट गर्छ। Anyways, I am signing out guys, bye bye.